नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल फागुन 4 गतेबाट फागुन 10 गतेसम्मको म साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्ममा लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, चोटपटक, दुर्घटना, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, देश विदेश, आफन्त साथीसँगको व्यापार व्यवसाय, चल अचल सम्पत्ति, विभिन्न क्षेत्रमा रहेका शुभ र अशुभ प्रभावहरू एक हप्ताको लागि 7 दिनका लागि मेष राशिका लागि देखि लिएर मीन राशिसम्ममा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ, यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरू, 2081 साल फागुन 4 गतेबाट तपाईको लागि फागुन महिनाको 10 गतेसम्मको यो साप्ताहिक राशिफलमा स्वागत गर्दछु र दुर्गा माता भवानी दाहिने भएर हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्। मेष राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2081 साल फागुन 4 गतेबाट तपाईको लागि पूर्ण रूपमा 10 गतेसम्मको अवस्थाहरूमा जीवनमा धेरै क्षेत्रहरूमा सफलता, उन्नति, प्रगति, जीवनका आनन्दमय प्रभावहरू तपाईले लिन पाउनुहुनेछ र उचित स्थितिहरू प्राप्ति हुनेछन्। व्यापार व्यवसायमा अत्यन्त लाभहरूको योगहरू छ। स्वास्थ्य भने अलिकति मध्यम अवस्था रहन सक्छ। विभिन्न स्वास्थ्यमा बाधाहरू, अवरोधहरू, खानपिनको विशेष गरेर केयर गर्नुपर्नेछ। खास गरेर समस्याका साथसाथमा तपाईले अनेक प्रकारका समस्या सामना गर्नुपर्ने देखिन्छ। चन्द्र राशिबाट तपाईको केतु षष्ठम स्थानमा विराजमान रहेका कारणले गर्दा कुनै पनि समस्याको, कुनै पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। गैर कानुनी काममा तपाईको जोगिनु पर्नेछ, विवादित विषयबाट जोगिनु पर्नेछ। साथमा चाहिँ तपाईको लागि अन्य कुनै मुनाफा लाभहरू भने भइरहनेछन्। यात्राबाट लाभको प्राप्तिको योगहरू छ। विदेशी संस्थाबाट विदेशबाट धन आरम्भ गर्न सक्ने, प्राप्त गर्न सक्ने कई गुणा बढ्दो योगहरू देखिएको छ। यो हप्ताभरि तपाईका लागि घरको सवाल, तपाईले घर लिने, घडेरी लिने आदिका योगहरू बनेका छन्। पारिवारिक साथसाथमा सामाजिक कार्यका लागि विभिन्न गतिविधिहरू देखिएका छन्। घरको खुसी र तपाईको लागि केही चिजहरू किनबेच गरिने योगहरू रहेका छन्। करियरका क्षेत्रमा तपाईको लागि केही समस्या पर्न सक्छ, जोगिनु पर्नेछ, समस्याको समाधान गर्नुपर्छ। अनुभवी व्यक्तिको विशेष सल्लाह सुझावद्वारा अगाडि बढ्नुपर्छ, सहायता लिनुपर्छ। विद्यार्थीजनहरूका लागि विदेश जाने इच्छुक हुनुहुन्छ भने विशेष गरेर तपाईको लागि राम्रो योगहरू देखिन्छ। सही दिशामा अगाडि बढ्न सक्ने योगहरू पनि रहेका छन्, जसका कारणले गर्दा जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, दान निमित्त रूपमा आदित्य हृदयको पाठ गर्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हुनेछ। साथमा चाहिँ तपाईको लागि ओम ओम श्री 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 मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू यो हप्ताभरि मेष राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। अर्को राशि मैले लिएको छु साप्ताहिक राशिफल फागुन 4 गतेबाट 10 गतेसम्मको अवधिभित्रमा वृष राशि रहेको छ। वृष राशिका व्यक्तित्वहरूलाई यो हप्ता पूर्णतः तपाईको लागि यो समय, यो भाग्य तपाईको लागि सुतेको भाग्य खोलिने योगहरू छन्। समय तपाईको पक्षमा रहनेछ, ग्रह गोचर पनि तपाईका पक्षमा रहनेछन् र भाग्य चिट्टको योगहरू बनेको छ। लटरी, जुवा, तास, क्यासिनो तपाईको लागि उत्तम स्वास्थ्य, आनन्द, प्रसन्न चित्तको योगहरू देखिन्छ। यस राशिका व्यक्तित्वहरूलाई बीचमा केही घुटनाको समस्या, वृद्ध अवस्थाका व्यक्तिहरूलाई जो 50-60 वर्षको बुबा आमाहरू हुन्छ उहाँहरूको लागि अलिकति घुटनामा केही घुँडामा अलिकति समस्याहरू, चिन्ताहरू, परेशानीहरू अलिकति बढिरहेका छन्। धनको क्षेत्रमा अत्यन्त चमत्कार हुनेछ, ठुलो धनराशि प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। विभिन्न क्षेत्रबाट रोकिएका कार्यहरू सम्पन्न भएर जानेछन्। साप्ताहिक राशिफलमा वृष राशिका व्यक्तिलाई कई क्षेत्रबाट फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू तपाईँको पक्षमा रहेको छ। शुभ ग्रहको दृष्टि रहेको छ, जसका कारणले गर्दा धनको क्षेत्रमा लाभ हुनेछ, मान सम्मानको प्राप्ति हुनेछ। विभिन्न क्षेत्रमा अन्य व्यक्तिहरूलाई बुझ्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। मनमा हरेक व्यक्तिको प्रति सद्भाव बढ्नेछ, गलत धारणाहरू समाप्त हुनेछन्। तर केही लुकेर बसेका व्यक्तित्वहरूले बीचमा केही दुःख दिन सक्ने सम्भावना भएको कारणले शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। तर जहाँसम्म हुन सक्छ तपाईँका विभिन्न समस्याबाट हदसम्म मुक्ति प्राप्त गरेर अगाडि बढ्ने, जीवनका धेरै क्षेत्रमा दौडधुप र कार्यहरूको साथ सफलता प्राप्ति गर्ने योगहरू रहेका छन्। तपाईँको जीवनमा आफ्नो रणनीति, आफ्नो ख्याल, आफ्नो परिचय, भाषा, जिम्मेवारी भलिभाँति निर्वाह गर्न सक्ने देखिन्छन्। जीवनमा हरेक क्षेत्रमा उच्च शिक्षा प्राप्ति, सफलताका योगहरू छन्। जीवनका विभिन्न समुदाय क्षेत्रहरूमा अत्यन्त शुभ रहेको छ। तपाईँको लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न भएर घर घडेरी जग्गा जमिन भूमिसँग सम्बन्धित लाभहरूको प्राप्ति छ। निमित्त रूपमा यदि तपाईँले सौन्दर्य लहरी एवं विष्णु सहस्र नामको पाठ जसले गर्छ त्यस राशिका व्यक्तित्वहरूलाई, यो वृष राशिका व्यक्तित्वहरूलाई अपार अपार सफलता र समृद्धि प्राप्ति हुनेछन्। र यो हप्ताभरि लगभग वृष राशिका व्यक्तित्वहरूलाई निकै शुभ समय रहेको कारणले समयको सदुपयोग गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्दछु। यसै गरी अर्को राशि लिइसकेको छु, मिथुन राशि रहेको छ। साप्ताहिक राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 4 गतेबाट फागुन 10 गतेसम्मको अवधिभित्रमा जति पनि पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मिथुन राशिका लागि यो हप्तामा अत्यन्त उत्तम स्वास्थ्य प्राप्तिको योगहरू, आँट र बल पराक्रमको वृद्धिको योगहरू, पारिवारिक जीवनमा पूर्ण रूपमा साथ र सहयोगहरू, सन्तुलन र पूजापाठ, हवन, शुभ कार्य, तन्दुरुस्तको योगहरू रहेको छ, सफलको योगहरू छ। चन्द्र राशिबाट शनिको नवम भावमा दृष्टि विराजमान रहेका कारणले यो हप्ताभरि व्यापार व्यवसायको मुनाफाको योग छ र कुनै ठुलो धन लाभको योगहरू बनेको छ। तपाईँले चकाचक विभिन्न क्षेत्रमा अगाडि बढ्न सक्ने देखिन्छ। समाधानी अपनाएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको लागि यहाँ धन र सँग जोडिएका कार्यहरूमा तपाईँको फँसेका पैसाहरू, व्यापार व्यवसायसँग सम्बन्धित आर्थिक लाभहरू यस समय तपाईँले लिन सक्ने योगहरू छन्। सोच विचार गरिएका कार्यहरू जीवनमा हर प्रकारबाट तपाईँको मुक्ति प्राप्त गर्न सक्ने योगहरू छन्। पारिवारिक जीवन, मानसिक ठाउँ तपाईँका लागि विभिन्न मानिसहरूबाट विभिन्न ठाउँमा मद्दत गर्ने योगहरू छन्। घर गणेरी, जग्गा जमिनको योगहरू बनेको छ। यो हप्ताभरि तपाईँको चन्द्र राशिबाट दशौं स्थानमा तपाईँको यो ग्रहले अत्यन्त कर्म स्थानमा बलियो योगहरू बनाएको छ। राज्य पद प्रतिष्ठाको योगहरू बनाएको छ। शुभ परिणामको फलको योगहरू बनाएको छ। मनोछवितहरू फलका प्राप्ति गराउन सक्ने देखिन्छ। जागिर पेसाको क्षेत्रमा आफ्ना लक्ष्यहरूलाई, मनोकामनाहरूलाई प्राप्त गर्नमा अत्याधिक दिशात्मक शक्तिको प्रदान गर्ने र क्षमता बलको वृद्धि गर्ने योगहरू रहेका छन्। आफैमा मेहनत र लग्नमा विश्वास गरेर अगाडि बढेमा अत्याधिक सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेको छ। भाग्यले साथ दिनेछ। यदि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने साप्ताहिक राशिफलमा यहाँहरूको लागि बुधबारको दिनमा स्कुलका बच्चाहरूलाई किताब दान गरेमा, कपी कलमहरू दान गरेमा तपाईँको लागि अझै भाग्य उदय भएर धन धान्यको वृद्धि र अपार रूपमा सफलताको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै म अब अर्को राशि लिँदैछु, कर्कट राशि। कर्कट राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। कर्कट राशिका व्यक्तिलाई यो हप्ता निकै महत्त्वपूर्ण धन योग बनेको छ, लक्ष्मी योग बनेको छ, राजयोग बनेको छ। सकारात्मक टीका टिप्पणीबाट अगाडि बढ्न सक्नुहुनेछ। यस समयमा आफ्नो स्वास्थ्यलाई अलिकति राम्रोसँग केयर गरेर अगाडि बढ्नुहोला। मानसिक शारीरिक स्वास्थ्य तन्दुरुस्त रहनेछ। यो हप्ता आर्थिक जीवन भाग्यको साथ उदय हुनेछ। तपाईँका लागि विभिन्न क्षेत्रमा वास्तविक जीवनको मूल्य, तपाईँको लागि शुभ फल र धन प्राप्तिको योगहरू, घर परिवारको सल्लाह सुझाव, नयाँ कार बाइकहरू खरिद गर्नका लागि विभिन्न जोडिएका आयोजनाहरू, बुद्धि तपाईँको लागि राम्रो रहेको छ। सवारी साधनको लागि तपाईँको लागि उत्तम योग बनेको छ। केतु र तपाईँको केतुको तेस्रो भावमा गोचर गर्दै गर्दा लगन, मेहनत र सिलसिला यात्राको, विशेष गरेर यात्राबाट लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। शिक्षाका कारणले घरबाट तपाईँको लागि टाढा जानुपर्ने योगहरू रहेका छन्। विदेश गएर पढ्ने व्यक्तित्वहरूको लागि इच्छा र मनोकामना पूर्ण हुनेछ। विद्यार्थीहरूका लागि यो हप्ता तपाईँको लागि मनोरञ्जन या केही उत्कृष्ट योगहरू पनि बनेका छन्। साथमा उत्कृष्ट शिक्षाको प्राप्ति हुनेछ। परेशानीहरू, बाधाहरू, अवरोधहरू हटेर जानेछन्। उत्तम राजयोगहरू बनेका कारणले समयको सदुपयोग गरेर कर्कट राशिहरू पनि अगाडि बढ्नुहोला। यो हप्तामा धेरै राम्रो रहेको छ। दैनिक रूपमा ओम दुम दुर्गाय नमः मन्त्रको जप गरी आफ्ना कामलाई प्रारम्भ गरेमा कर्कट राशिको व्यक्तित्वहरूका लागि निकै शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। अर्को राशि मैले साप्ताहिक राशिफलमा सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्। सिंह राशिका व्यक्तित्वहरूलाई यो हप्ताभरि फागुन 4 गतेबाट फागुन 10 गतेसम्मको अवधिमा चन्द्र राशिबाट बृहस्पति 9 स्थानमा विराजमान भएर तपाईँको स्वास्थ्यका दृष्टिबाट सामान्यतः उत्कृष्ट योगहरू, रोगहरण, ऋणहरणको योगहरू बनाउनु भएको छ। खास गरेर यो हप्तामा जति पनि कुबर अवस्थाका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई मानसिक र शारीरिक बल प्राप्ति हुनेछ। स्वास्थ्यमा धेरै राम्रो योगहरू देखिन्छ। चन्द्र राशिबाट सातौं स्थानमा तपाईँको यो ग्रहको एक कारणले गर्दा तपाईँको मौज मस्ती, मदिरापान यसमा यो क्षेत्रमा चाहिँ बढी प्रभावित नहुनु होला, अलिकति प्रभावित पार्न सक्छ। स्वास्थ्यलाई केही खराब स्थिति पार्न सक्छ। धनको क्षेत्रमा अत्याधिक धन सम्पत्तिको वृद्धि गर्न सक्छ। केही पार्टनरमा काम गर्दाखेरि पैसा फस्ने योगहरू रहेका छन्। व्यापार व्यवसायमा लगानी गर्ने समय रहे तापनि बुद्धिमानपूर्वक गर्नुपर्छ। लाभको योग प्रदर्शन भइरहेको छ। साथमा चाहिँ तपाईँको लागि यो हप्ताभरि जीवनमा अपार सफलता, सुख मिल्ने योगहरू रहेका छन्। यो समय विभिन्न समावाद पूर्वको प्रकार विरोधीहरू समाप्त भएर सफल हुन सक्ने, माता पिताको प्रति गर्वको अनुभूति र साझेदारी काम व्यापार व्यवसायमा तपाईँको लागि राम्रो रहेको छ। यो समय गलत कुराहरू स्पष्ट रूपमा तपाईँले अन्त्य गर्नुपर्छ र व्यापार व्यवसायका क्षेत्रबाट धन र तपाईँको लागि जीवनमा प्राप्ति हुन सक्ने देखिन्छ। पढाइ लेखाइ सुख सुविधा अन्य क्षेत्रमा समय व्यापित गर्न सक्नुहुन्छ र तपाईँको लागि नकारात्मक परिणामहरू असहज तपाईँका लागि जति पनि छन् ती अन्त भएर तपाईँको जीवनमा शुभ फलको प्राप्ति हुनेछ। सिंह राशिलाई, सिंह राशिका व्यक्तिलाई होटल, रेस्टुरेन्ट, तपाईँका लागि अन्य भूमि भवन, अग्नितत्वसँग सम्बन्धित र देश विदेश र पोल्ट्री क्षेत्रहरूमा शुभ योगहरू बनी सुख सुविधा भौतिक लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ। ओम वैष्णवे नमः, ओम वैष्णवे नमः, ओम महाविष्णवे नमः मन्त्र आदि जप गर्दा तपाईँको जीवनमा निकै सकारात्मक फलको प्राप्ति भई भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। र यसै गरी अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका पूजनीय बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयबाट नमन छ। र तपाईँको लागि अब कन्या राशि लिएँ मैले। कन्या राशिका पूजनीय बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, तपाईँको चन्द्र राशिबाट षष्ठौँ स्थानमा राहुलले तपाईँको कार्यक्षेत्रमा केही यात्राको योगहरू निर्माण गरेको छ। यात्रामा जानुपर्ने हुन्छ। विदेश यात्रा गर्न चाहनेहरूका लागि शुभ योग छ। लामो दूरी यात्रा लाभदायक एवं थकावट र केही तनाव पक्ष पनि रहन सक्छ। यसका कारणले केही राम्रो छ हदसम्म, केही नराम्रो पक्ष पनि रहेका छन्। स्वास्थ्यको निकै केयर गर्नुपर्छ। विवादित विषय र कानुन विरुद्ध गएर कुनै पनि कार्यहरू नगर्नुहोला। कुनै यात्रा गर्दै हुनुहुन्छ भने जोगिनुपर्छ। माता पिताको मद्दतद्वारा पूर्व आफूले गरेका आर्थिक तंगबाट बाहिर निस्कने प्रयास गर्नुपर्ने अवस्था देखिएको छ। मानसिक तनावबाट मुक्तिको लागि तपाईँको लागि स्थिति केही सुधार हुन सक्छन्। अवरोधहरू तपाईँका जीवनमा आउन सक्छन्। सही दिशामा आफ्नो प्रयासहरू सफल हुन सक्छ। चन्द्र राशिबाट केतु 12औं भावमा रहेका कारणले तपाईँको यो हप्ता अर्कोलाई थप विश्वास गर्नु मानसिक तनावको वृद्धि मुख्य कारण बन्न सक्छ। यस कारणले मित्र वा वर्गहरूसँगको सम्बन्धमा तपाईँको आर्थिक कामकाज, रुपैयाँ पैसा हरेक कुराहरू सेयर गरेर तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन्। आर्थिक बजेटहरू गडबड हुन सक्छन्। त्यस कारणले गर्दा विचार गर्नुपर्ने समयको योगहरू छ। केही निरसताका भावहरू उत्पन्न हुन सक्छन्। यो हप्तामा तपाईँको लागि ठिकठाक नै रहनेछ। व्यापार व्यवसाय सकारात्मक दिशाबाट अगाडि बढ्न सक्ने, मानसिक तनावबाट मुक्ति मिल्ने, जीवनमा सफलता मिल्ने योगहरू विशेष गरेर कन्या राशिलाई रहेका छन्। इन्जिनियर क्षेत्रहरूबाट उच्च शिक्षा, IT पढ्ने, मेडिकल क्षेत्रहरूमा शिक्षाहरू आर्जन गर्ने व्यक्तित्वहरूका लागि निकै राम्रो योगहरू रहेको छ। नजिकको माध्यमबाट इच्छा अनुसार कुनै विदेशी युनिभर्सिटीहरूमा एडमिसन हुन सक्ने योगहरू छन्। शुभ समाचार मिल्न सक्ने देखिन्छ। यो कुरा तपाईँको लागि विभिन्न क्षेत्रहरूमा मेहनत, आँट, बल, पराक्रम आफ्नो सही दिशामा अगाडि बढाउने प्रयास तपाईँले गर्न सक्नुहुनेछ। र दैनिक रूपमा तपाईँले ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः मन्त्रको जप गरी निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिनेछ। धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। कन्या राशिलाई अलिकति स्वास्थ्यको चाहिँ केयर गर्नुहोला। विवादित विषयबाट जोगिएर काम गर्नुहोला। यो हप्तामा निकै शुभ योगहरू बनेको देखिन्छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका पूजनीय बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, यो हप्ताभरि तपाईँको लागि सन्तुष्टि जीवनको योग छ। मानसिक तर तपाईँको लागि धनको वृद्धि हुनेछ, बलको वृद्धि हुनेछ, बुद्धिको वृद्धि हुनेछ, राम्रा राम्रा ज्ञानहरू आर्जन गरिनेछ। गुरु सन्त महाराज या कुनै वेद शास्त्रहरूको पुराणहरूको तपाईँलाई ज्ञान प्राप्ति हुनेछ। योग र ध्यान मेडिटेसनको सहारा लिई स्वास्थ्यलाई उत्तम राख्न विशेष गरेर ग्रहको गोचरबाट देखिन्छ। स्वास्थ्यमा तपाईँको लागि अलिकति केयर गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। तपाईँको चन्द्र राशिबाट राहु पञ्चम स्थानमा रहेका कारणले यो तपाईँको कुनै पनि घरमा इष्टमित्रको आगमन, अतिथिको स्वागत, तपाईँको आर्थिक पक्षमा केही थोरै प्रभावित हुन सक्ने, केही चिन्ताको विषय, पढाइमा थोरै प्रभावहरू, सन्तान पक्षबाट केही अप्ठ्यारो परिस्थितिहरू, कतै न कतैबाट धेरै धन खर्च हुने योगहरू बनेको छ। घर परिवारका कुनै उपकरण, सवारी साधन खराब भएका कारणले आर्थिक नोक्सान हुन सक्ने योगहरू यो हप्ताभरि विशेष गरेर तुला राशिका व्यक्तिहरूलाई रहेका छन्। तपाईँको यो समयमा विभिन्न चिजहरू दिविजको रेखदेख गर्नुपर्नेछ, केही प्रति समाधानी अपनाउनु पर्नेछ। तपाईँको वाहन सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्नेछ। केही नोक्सानदायक र केही चोटपटकको योगहरू रहेको कारणले कार्यस्थलमा अनेक प्रकारका विचार गरेर मात्र आफ्नो वाणी राख्नुपर्छ। महत्त्वपूर्ण बेला नरहेका कारणले काम गर्दा होसियार अपनाउनुपर्छ। सकेसम्म आफ्ना कुराहरू सेयर गर्नु घातक बन्न सक्छ। त्यस कारणले करियर या व्यापार व्यवसाय तपाईँका लागि विभिन्न क्षेत्रमा सोचे जस्तो नहुन सक्छ। त्यस कारणले अलिकति विचार गरेर अगाडि बढ्नुहोला र यो समयमा केही बेहतर प्रदर्शन गर्न सक्ने तपाईँको जीवनमा आउन सक्छ। ज्ञानलाई बढाउन सक्ने योगहरू छन्। ओम भौमाय नमः, ओम मङ्गलाय नमः, ओम श्री हम हनुमते नमः। यो हप्ता निरन्तर यो जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो मन्त्र जप गरेर हनुमान चालिसाको पाठ गरेमा शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा सुख शान्तिहरू समृद्धिहरू बढेर जानेछ यदि तपाईँ तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने। वृश्चिक राशि।
फागुन 4 गतेबाट फागुन 10 गतेसम्मको अवधिभित्रको म साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। साप्ताहिक राशिफलमा तपाईको लागि यो हप्ता निकै राम्रो छ। तपाईप्रति ऊर्जा, आँट, बल, पराक्रम र बुद्धि विद्याको प्रयोग गरेर आफ्ना कार्यहरू सफल गर्न सक्ने देखिन्छ। शान्त स्वभावबाट अगाडि बढ्नुहोला, रिसमा आवेशमा नआउनुहोला। यसका लागि तपाईले ओइली, मसला, स्पाइसी, जङ्क फुड आदिको सेवन नगर्नुहोला। घर या तपाईको कुनै खानेकुराहरूलाई लिएर स्वच्छ भोजनको उपयोग गर्नुहोला। साथमा चाहिँ तपाईको लागि केही टाढा, केही घुम्नुपर्ने, केही तपाईको तरोताजा रहन सक्ने केही सुख समाचार तपाईको लागि सफल आर्थिक निर्णयहरू तपाईका लागि योगहरू रहेका छन्। कुनै पनि समस्या तपाईका जीवनमा पर्न सक्छन्। आर्थिक जीवन मान लक्ष्मीको साथ तपाईको लागि हरेक प्रयासहरू सफल हुनेछन्। धन प्राप्तिको योगहरू बनेको छ। चन्द्र राशिबाट देवगुरु बृहस्पति षष्ठौं भावमा विराजमान भएका कारणले यो समय तपाईको लागि गलत आर्थिक निर्णयहरू लिनेबाट तपाईको लागि जोगिनु पर्नेछ, अन्यथा तपाईको धनहानि हुन सक्छ। यस अवधिमा आफ्नो पारिवारिक साथसाथ सामाजिक कार्यहरूमा तपाईको लागि अझै रुचि बढ्न सक्ने देखिन्छ। प्रियजनका साथसाथ कुनै तीर्थ यात्रामा जानुपर्ने आत्मविश्वास तपाईको लागि प्राप्त हुन सक्छ। चन्द्र राशिबाट शनि तपाईको तृतीय भावमा विराजमान रहेका कारणले यो हप्ता कुनै काम या तपाईको नयाँ कामको सुरुवात, यसमा तपाईको लगानी गर्ने, उपयुक्त उत्तम प्रदर्शन गर्न सक्ने, तपाईको लागि नयाँ नयाँ कार्यहरूमा अगाडि बढ्न सक्ने यो हप्ता विशेष गरेर रहेका छन्। तपाईको पढाइप्रति लापरवाही नगर्नुहोला र आफ्नो कामलाई, आफ्नो पढाइलाई निरन्तर प्राथमिकता दिएर अगाडि बढ्नुहोला। आफैमा सफलताको योगहरू छ, सिद्धि प्राप्तिको योगहरू रहेको छ र साथमा देवगुरु बृहस्पतिको लागि तपाईले दान गर्नु, रुद्र हवन गराउनु, रुद्र पाठ गराउनु, यसले चाहिँ तपाईलाई यो हप्ताभरि जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई अत्याधिक सफलता प्राप्ति गर्ने योगहरू रहेका छन्। अब मैले साप्ताहिक राशिफलमा धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू विशेष गरेर तपाईको लागि अत्यन्त शुभ योगहरू रहेको छ। तपाईको विशेष गरेर हेर्ने भने धनु राशिका व्यक्तिलाई देवगुरु बृहस्पति पञ्चम भावमा विराजमान छन्। तपाईको लागि धेरै भोजन, धेरै गरुङको चिजहरू उठाउने प्रयास नगर्नुहोला। यसले तपाईको अन्य मांसपेशी, नसाको प्रभावहरू, नसा बाम्डिने केही अप्ठ्यारो परिस्थितिहरू हुन सक्छ। अतिरिक्त तपाईको स्वास्थ्यलाई हेर्ने हो भने मध्यम अवस्था रहेको कारणले आफ्नो स्वास्थ्यको विशेष रेखदेख गर्नुपर्छ। आर्थिक पक्षलाई तपाईको लागि नराम्रो रहेको कारणले गर्दाखेरि आर्थिक पक्षमा पनि अलिकति सजग रहनुपर्ने स्थिति देखिन्छ। यस समयमा तपाईका लागि कोही ठाउँबाट पैसा खर्च हुन सक्छ, तपाईको मानसिक तनाव हुन सक्छ। परिवारका साथ तपाईको नयाँ सोच या माता पिता विश्वास या सही दिशामा अगाडि बढ्नुपर्ने योग छन्। योजना अनुसार माता पिता तपाईको जीवनमा अनावश्यक अप्ठ्यारा परिस्थितिहरू, तपाईका लागि केही अप्ठ्यारा बाधाहरू, अवरोधहरू देशमा या तपाईको विदेशमा होस्, कहीँ पनि क्षेत्रमा केही खुसीहरू त प्रेम जीवनमा देखिन्छन्। यात्रामा केही लाभदायक बन्न सक्छ, तर स्वास्थ्य निकै खराब रहेको कारणले माछा, मदिरा, रक्सी, चुरोट तपाईको लागि हानिकारक रहेको छ। यसमा तपाईका विभिन्न कार्यहरू, अप्ठ्यारा परिस्थितिहरू, वेतनमा समस्याहरू, मान सम्मानको लागि, आर्थिक पक्षका लागि, सामाजिक कार्यका लागि धैर्यता गरेर अगाडि बढ्नुपर्नेछ। उनीहरूप्रतिको लक्ष्य, धैर्यता, कामहरू सही तरिकाले अगाडि बढ्नुपर्छ। त्यसैले सोसल मिडिया, साथीहरू, अन्य व्यक्तित्वहरूको साथमा केही तपाईको लागि जोगिएर अगाडि बढ्नुपर्ने स्थिति छ। केही अप्ठ्यारा परिस्थिति, केही हानिकारक परिस्थितिहरू आउन सक्छन्। तपाईको लागि व्यक्तिगत जीवनमा अनेक प्रकारका प्रभावहरू हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि अब अनेक प्रकारको समस्याको पनि सामना गर्नुपर्छ। बीचमा केही खुसी सुख पनि छन् र केही अवरोधहरू पनि रहेका छन्। अर्को राशि मैले लिएको छु मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि 2081 साल फागुन 4 गतेबाट फागुन 10 गतेभित्रको अवधिभित्रमा साप्ताहिक राशिफलमा मकर राशि रहेको छ। मकर राशिका व्यक्तिलाई विशेष स्वास्थ्यको ध्यान दिनुपर्ने, स्वास्थ्यमा निकै उतार चढावहरू आउन सक्ने र यसै गरी तपाईँको बिहान बेलुका पखमा तपाईँले केही समय 30 मिनट जति तपाईँले पैदल यात्रा गर्नु राम्रो हुन्छ। माटो, धुवा, धुलो आदिबाट जोगिनुपर्छ, चिसोबाट जोगिनुपर्छ। तपाईँलाई यो हप्तामा राम्रो मुनाफाको योग बनेको छ। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। तपाईँको अत्याधिक लाभ, उन्नति, प्रगति, जीवनमा सफलताका योगहरू छन् र चन्द्र राशिबाट देवगुरु बृहस्पति चौथो भावमा विराजमान रहेका कारणले यसबाहेक तपाईँको रियल इस्टेट, प्रोजेक्ट, जमिन, प्रोपर्टी आदि लगानी भविष्यको लागि सुरक्षाका योगहरू यो हप्तामा तपाईँको बनेका छन्। निजी जीवन धेरै स्वास्थ्य तपाईँको लागि राम्रो रहेको छ। तपाईँको साथी सहयोगहरू, सद्भावहरू यदि तपाईँले बोल्दाखेरि विशेष समाधानी अपनाउनु भयो भने हुन्छ तपाईँका जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम तपाईँको धैर्यताका साथ अगाडि बढ्नुपर्नेछ। आशंका शङ्का सर्वोपरि पारिवारिक जीवनमा धैर्यताका साथ अगाडि बढ्न सकेमा तपाईँको अत्यन्त सर्वोपरि रहनेछ। सल्लाह सुझाव अहङ्कारबाट अगाडि नबढ्नुहोला। जीवनका धेरै महत्त्वपूर्ण कार्यहरू गर्न सक्नुहुन्छ। करियरमा बाधा उत्पन्न हुन सक्छ, त्यस कारणले गर्दा जति तति शान्त स्वभावले अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल परिणाम हुन सक्छ।
पिछला आफ्ना केही गल्तीहरूलाई सुधार गरेर गल्तीबाट केही सिक्नुपर्ने स्थिति देखिएको छ। निरसताका भावहरू उत्पन्न हुन सक्छन्। शिक्षा क्षेत्रमा धेरै प्रतिकूल राम्रो परिणाम तपाईँको हुन सक्ने देखिन्छ। त्यस्तै तपाईँको विभिन्न कुराहरूलाई केही असफल पनि हुन सक्ने भएका कारणले केही सिक्ने समय पनि रहेको छ। दैनिक रूपमा ओम नारायणाय मन्त्रको जप गर्नुहोला, यसले तपाईँलाई शुभ फल दिनेछ। मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको आदिको वृद्धि हुन सक्ने देखिएको छ। भाग्यले तपाईँलाई साथ दिन सक्छ र केही जीवनमा स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्नेछ। अब मैले अर्को कुम्भ राशि लिएँ। कुम्भ राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जो उच्च रक्तचापको बिरामी हुनुहुन्छ, कोलेस्ट्रोल, सुगर आदि छन्, यस्ता व्यक्तिहरूका लागि कफी, चिया, मांस, मदिरा यी चिजहरू तपाईँका लागि हानिकारक बन्न सक्छन्। यो हप्ताभरि तपाईँको लागि नसा, खुट्टा बाम्डिने, कोलेस्ट्रोल यी विभिन्न अलिकति काबु राख्नुपर्नेछ। खानपिनमा ध्यान दिनुपर्नेछ। ओइली, मसला, स्पाइसी, जङ्क फुड यी तपाईँका लागि हानिकारक छन्, एकदमै नराम्रो छ। यसमा चाहिँ तपाईँ जोगिनुपर्छ। अनेक प्रकारका प्रभावहरू, अनेक प्रकारका नराम्रा समस्याहरू उत्पन्न हुने भएका कारणले त्यो राम्रो योगहरू देखिँदैन। त्यस कारणले गर्दा तपाईँले यी चिजहरू सेवन गर्नबाट जोगिनु पर्यो। तपाईँको लागि केही आँखाहरूमा समस्याहरू हुन सक्ने, केही हानिकारक हुन सक्ने देखिन्छन्। यो हप्तामा तपाईँको लागि विभिन्न आर्थिक घटनाहरू हुनेछन्। पैसाको कारोबार गर्दा विचार गर्नु पर्यो। आँखा चिम्लेर विश्वास गर्नु कुम्भ राशिका व्यक्तिहरूलाई यो हप्तामा ठिक रहेको छैन। भरोसा गर्नु तपाईँको लागि एकदम हानिकारक हुन सक्छ। त्यस कारणले गर्दा मेलजोलका साथ कागजी रूपमा, कानुनी रूपमा कारोबार गर्नुहोला। व्यापार व्यवसाय गर्दा राम्रो छ, लोकप्रियता बढ्नेछ, समाजमा मान सम्मानको वृद्धिको योग छ। तपाईँको गणमान्य मानिसहरूको ध्यान आकर्षित गर्न सक्ने सफलता योगहरू, शत्रु विरोधहरू विजय प्राप्ति गर्दै तपाईँको मुँहतोड जवाब दिन सक्ने देखिन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र, प्रतिद्वन्द्वीहरू गलत कामहरूप्रति आकर्षित रहन सक्छन्। त्यसकारणले मेहनतको राम्रो प्रतिफल परिणाम शत्रुलाई तपाईँले सही ठेगाना लगाउन सकिने देखिन्छ। केवल तपाईँको लक्ष्यहरूलाई प्राप्ति गरेर उच्च शिक्षा विद्यार्थीहरूका लागि सकारात्मक योग र विदेश बसेर पढ्नेहरू, विदेश जान चाहनेहरू, विदेशको सपना देख्नेहरूका लागि पनि शुभ योगहरू रहेको छ। विशेष गरेर फलदायक शुभ साबित हुनेछ, भाग्यले साथ दिनेछ। गुरुबारको दिनमा अपाङ्ग दुखी भएका व्यक्तिहरूलाई अन्न दान गरेमा तपाईँको जीवनमा सफलता प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछ। र यसै गरी अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ मीन राशि। अन्तमा गएर मीन राशि, मीन राशिका व्यक्तिहरूलाई 2081 साल फागुन 4 गतेबाट फागुन 10 गतेसम्मको अवधिभित्रमा चन्द्र राशिबाट पहिलो स्थानमा राहु रहेको छ, सप्तम स्थानमा केतु रहेको छ। उच्च रक्तचाप, सुगर, यसै गरी किडनी, पिसाब आदि रोगबाट प्रभावित पार्न सक्छ। टाउको, आँखाका समस्याहरू पार्न सक्छ। केही डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु राम्रो हुनेछ। कोलेस्ट्रोल या अन्य तपाईँका लागि काबुमा राख्नुपर्नेछ। यो बेला तपाईँका लागि विभिन्न सेवाबाट धेरै लाभहरू प्राप्ति हुनेछन् र अरूलाई विश्वास गर्न ठिक र आँखा चिम्लेर विश्वास गर्नु घातक बन्न सक्छ। विभिन्न मानिसहरूका लागि हानिकारक हुन सक्छ। सिद्ध प्राप्ति या केही घटनाहरू आँखा चिम्लेर तपाईँको व्यक्तिगत जीवनमा भरोसा गर्नु पनि राम्रो रहेको छैन। सामाजिक मेलजोलका साथसाथै तपाईँको लोकप्रियता, समाजमा राम्रो सम्मानको वृद्धि, धेरै धैर्यताका साथ अगाडि बढ्नुपर्नेछ। आकर्षण तपाईँका लागि सफल, शत्रु विरोधीहरू प्रस्त रहन सक्छन्। तपाईँको लागि जीवनमा मुँहतोड जवाब दिन सक्ने देखिन्छ मीन राशिलाई पनि। मीन राशिका व्यक्तिहरूले आफ्नो शत्रुमाथि विजय प्राप्ति गरेर धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्ने देखिन्छन्। देश र विदेशको भ्रमणको योग बनेको छ। व्यापार, व्यवसाय, धर्मस्थानबाट लाभको प्राप्तिको योगहरू बनेको छ। साथमा चाहिँ राम्रो परिणामको फलको योग छ। शत्रु समस्या हुने ठाउँमा केवल केवल आफ्ना लक्ष्यहरू ध्यान केन्द्रित गरेर तपाईँले विजय प्राप्ति गर्न सक्छ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि सकारात्मक रहनेछ। परिवर्तन र जीवनमा देश विदेश गएर तपाईँका सपनाहरू विशेष सफल हुन सक्ने देखिन्छन्। विशेष फलदायक रहेको छ। शुभ फलको योगहरू रहेको छ। खास गरेर तपाईँका जीवनमा विदेश गएर पढ्ने व्यक्तिहरूका लागि जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, मान, सम्मान, इज्जत, धन आदिको प्राप्तिका योगहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफल। यहाँहरूबाट म बिदा चाहन्छु। तपाईँको यो हप्ता मङ्गलमय, शुभ, सुख, शान्ति, समृद्धिसँग बितोस् भन्दै भन्दै म बिदा चाहन्छु। सबैको जय होस्। दुर्गा माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।